नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी यहाँ न्यु रोडमा निस्क्यौँ है काममा। अनि मोबाइल बिग्रेर अलि मुड त्यति ऊ छैन कि बनाउँ बनाउँ जस्तो लागेको छैन। अब एउटा मोबाइल किन्नुपर्ने होइन, अब यस्तै हो, समस्याहरू आइरहन्छ। आजभोलि चाहिँ अब टिप खासै छैन आजबाट। हिजो त थियो, आज चाहिँ अलि बिहान त्यस्तो हुनसक्छ, बिहान त्यस्तो भएर बेलुका फेरि लाग्न पनि सक्छ। अहिले चाहिँ म यहाँ न्यु रोडमा छु। अब यो हाम्रो के भन्छ ठमेलको टिप रहेछ क्या, ठमेलको टिप भए तापनि म अब न्यु रोडहरू जाँदैछु।
Turn left onto County Path.
जानु त चाइनिज रहेछ है, अलिक टाइम त लाग्छ, उहाँले फेरि क्यान्सल हान्छ जस्तो पनि लाग्यो क्या मलाई है। चाइनिजहरू विदेशीहरूलाई थाहा हुँदैन नि त, म अलिक टाढा छु भनेको, इङ्ग्लिस पनि अलि नबुझ्ने खालको रहेछ है।
In 600 meters, turn left onto City Des Marg, Yogbir Singh Marg.
maybe 10 minute लाग्छ भनेर भनेको, उहाँले अब के बुझेको बुझेन। अब हेरौँ, कुर्यो भने ठिकै छ, कुरेन भने ठमेलतिरै बसौँला है साथीहरू। ल अब यस्तै हो, अब हाम्रो यो तिहारसम्म चाहिँ राम्रै होला जस्तो कमाइ, तिहारपछि के हुन्छ हेरौँ है। अनि अहिले फेरि यो रेटहरू चाहिँ घटाइसक्यो क्या हाम्रो साथीहरू।
In 500 meters, turn left onto City Des Marg, Yogbir.
कहिलेकाहीँ चाहिँ यस्तो दिमाग खराब हुन्छ है। अब वान वेमा बाटो देखाइदिएछ क्या, अब यस्तो गाह्रो हुन्छ भने यो वान वे परेछ, अब यहाँ घुमेर फेरि जानुपर्ने भयो। अब क्यान्सल हानिदिउँ जस्तो पनि लाग्छ, अगाडि आइसक्यो है, यहीँ नजिकै छ, अब बाटै छैन हेर्नु नि। यहाँबाट देखाउँछ यो यस्तो गल्ली छ हेर्नु त, न गाडी जान्छ, अब मान्छे कता हो के हो खोज्नुपर्छ है। झ्याउ लाग्छ मलाई चाहिँ यस्तो टिप आयो भने चाहिँ। यो ठमेलमा त्यही भएर अलिकति गाह्रो छ है साथीहरू। यहाँ आउँदाखेरि चाहिँ वान वे कहाँ के सबै थाहा हुनु पऱ्यो। अब लोकेसनले चाहिँ वान वेमा नदेखाइदियो भने हुन्थ्यो कि है, गाह्रो भयो। ल साथीहरू एकछिनमा अब फेरि खिचौँला। उहाँले कुर्यो भने कुर्यो, कुरेन भने कुरेन, ठिकै छ, किनकि हाम्रो त्यस्तो धेरै उ पनि होइन है, यो 450को टिप हो। अब हामी ठमेलबाट किर्तिपुर जानुपर्ने, अब के भन्दैन, वान वेमा देखाइदियो, बर्बाद भयो त। मलाई अघि एकदम घुमाइदियो है, हाम्रो चाइनिज दाईहरू रहेछ, अनि एकदम के यो अब इङ्ग्लिस पनि बोल्न नआउने उहाँहरूलाई। अनि लास्टमा चाहिँ येल्लो पेज होटेल भन्ने रहेछ कि यहाँ हाम्रो जमलनिर छ नि, त्यहाँको रहेछ। लोकेसन चाहिँ ज्याठाको देखाइरहेको रहेछ है घुम्दा घुम्दा। अनि पछि उहाँले मलाई यसो फोटो पठाइदियो, अनि बल्ल थाहा पाएर, अब आफूलाई पनि थाहा हुन्छ नि त कहाँनिर के छ भन्ने कुराहरू होइन, धन्न थाहा पाएर गइयो है, नत्र त आज त उहाँहरूलाई ल्याउनै नसक्ने। चाइनिज मान्छेहरू रहेछ, इङ्ग्लिस केही फिट्टो नबोल्ने रहेछ फेरि। ल साथीहरू अहिले ठिकै छ, कमाइ धमाइ ठिकै छ। अब कति बजे अहिले 9 बजीदेखि निस्केको है, कति बजे खै 11 भनेपछि 11:30 भएछ। अब यो लगिसकेपछि 2100 जति हुन्छ। जस अब कमाइ राम्रै हो, त्यो भनेको 12 बजीसम्ममा 2000 कमाउनु भनेको त धेरै राम्रो है, अरू बेलामा सकिँदैन। अहिले त्यो अब तिहार सिहार दसैँ लाग्यो भएर होला सायद राम्रै भइरहेछ। ल साथीहरू है, अनि कहिलेकाहीँ टेन्सन हुन्छ कि यो लोकेसनले गरेर घुमेको घुमे एक राउन्ड हेर्नु त बिना सिधी फोकटमा घुम्नु पऱ्यो, कहिले यता गयो कहिले उता गयो। नेपाली मान्छे भए पो नेपाली कुरा गर्नुहुन्थ्यो होइन, उहाँहरूले यता यता आउनु भन्नुहुन्थ्यो। चाइनिज मान्छे इङ्ग्लिस पनि बोल्दैन न बुझ्छ है, गाह्रो। अनि अर्को एउटा कुरा चाहिँ ट्राफिकले चाहिँ यो हाउमचमा समातिरहेको छ अरे। अब ठिक छ, समातेको राम्रै हो होइन, तर जस्तै म अघि बिहान 700मा एयरपोर्ट गएँ होइन, 750 उठ्नुपर्ने ठाउँ हो। त्यस्तो हुँदाखेरि मान्छेलाई पनि त कारबाही गर्नु पऱ्यो नि त होइन, हामीलाई मात्र कारबाही गरेर हुँदैन। हाम्रो पनि यत्रो लगानी गरेको छ, हामीलाई पनि समस्या छ। मान्छेलाई ऊ नगरे पनि यो हाम्रो एपलाई चाहिँ समात्नुपर्ने जरुरी देखिन्छ है, किनकि मन लाग्दै उसको इच्छाले राखिदिन्छ कि। अहिले पनि अब एयरपोर्ट जानुपर्ने हो भने त किर्तिपुरदेखि अब 700 रुपियाँ छ जम्मा, ठिकै छ। अब पुग्नु त पुग्दैन है। उसको अहिले कमिसन ल्याएको छैन क्या अरे, कमिसन नलिन्जेलसम्म ठिकै छ, फरक परेन। अब भोलिदेखि कमिसन लिन थाल्यो भने त बर्बाद हुन्छ। कति दिनसम्म हो। ल हाम्रो बहिनीहरू यहाँ उभिरहनु भएको रहेछ, अहिले एकछिन फेरि खिचौँला है, फेरि गाह्रो हुन्छ होला उहाँहरूलाई। ल मैले देखिसकेँ। हामीलाई यो डोमेस्टिक एयरपोर्टमा पनि पार्किङ नगरेको पैसा चार्ज लिन थाल्यो है। यसको बारेमा बोलिदिने मान्छे कोही पनि भएन, सबै जो आए पनि, नयाँ सरकार आए पनि जो आए पनि सबै फटाइ फटायो। पार्किङ गरेको भए ठिक छ, लिँदा पनि हुन्छ होइन। यहाँ मान्छे झार्दा पनि 5 मिनट 6 मिनट लाग्यो भने उनीहरूले हाम्रो छोड्दै नछोड्ने भयो। अब कहिलेकाहीँ त लागिहाल्छ नि होइन, यत्रो यत्रो सुटकेसहरू हुन्छ होइन, लगेजहरू निकाल्नु पऱ्यो, लागिहाल्छ नि 5 मिनट लाग्दैन, 5 मिनट कट्नै नहुने अरे। कस्तो होला यो डोमेस्टिक, यो हाम्रो इन्टरनेसनल को अब नयाँ सरकार अब हेरिदिनु पऱ्यो है। यहाँ सुशीला कार्कीजीले पनि हेरिदिनु पऱ्यो, आशिका तामाङ दिदीले मात्रै आवाज उठाएको, अरू त यो संसारमा नेपालमा, संसार नभनौँ नेपालमा चाहिँ कोही पनि रहन्छ बोल्ने मान्छे, स्वार्थीहरू सबै आफ्नो पकेट भर्ने मात्र छ है। पार्किङ गरेको त लिँदा पनि केही फरक पर्दैन थियो, पार्किङै नगरेर लिँदा पो चित्त दुख्यो त। ल यो विषयमा बोलिदिनु पऱ्यो है, कसैले पनि जसले भए पनि बोल्नु पऱ्यो। ल साथीहरू, अहिले चाहिँ राम्रै भइरहेछ है हाम्रो यो तिहारसम्म पनि अब राम्रै कमाउँछ होला सायद। अनि दुबईबाट हेर्दै हुनुहुन्छ भन्दै चाहिँ धन्यवाद है। अब राम्रै भयो, जस 4-3 बजी होला, 4 होइन, 3 बजेर 17 मिनट गएछ। 4000 चान्चुन कमाइसक्यो। अनि यहीँ यो स्पिकर देख्नुभयो होला, यो स्पिकर छ नि, यो स्पिकरमा बजाउनु पऱ्यो क्या, पछाडि एउटा स्पिकर छ होइन, सामानहरू हाल्न नपाएर जहिले पनि क्यान्सल गर्नुपर्ने हुन्छ कि। अघि पनि एउटा टिप आएको थियो, क्यान्सल गर्नु पऱ्यो है। अब यो स्पिकरमा बजाउनु मिल्छ कि मिल्दैन सोध्नु पऱ्यो। यो हाम्रो युट्युब छ यहाँ, यो युट्युब चाहिँ अब त्यो स्पिकरमा होइन, यो स्पिकरमा बजाउनु पऱ्यो। एकचोटि त्यहाँ मिस्त्रीका गएर सोध्नु पऱ्यो भनेर विचार गर्दैछु। भयो भने त्यस्तो गर्नु पर्ला जस्तो, पछाडिको स्पिकर झिकेर घरतिर राख्नु पऱ्यो। अनि साथीहरू अहिले अब जस अब रेट चाहिँ घटिरहेको छ कि एकदम झ्याउ भयो है। रेट घटेर अब भक्तपुरदेखि भर्खर म अब आउनुपर्ने त अब उसको कमिसन छैन होइन, कमिसन लिएको भए चाहिँ 600 चान्चुनमा आउनुपर्ने, ठिकै छ। अब अहिले अब गाडी आएर के के भन्नु मलाई, अहिले कमिसन नलिएको भएर ठिकै छ अहिलेलाई चाहिँ। अब केही दिनपछि हेरौँ, अब कमिसन लिन्छ होला, सधैँभरि त उसले कमिसन नलिकन त काम गर्दैन होइन। साथीहरू एकछिनमा खिचौँला है त, अहिले अलि अप्ठ्यारो भयो, जस राम्रो छ भन्नु खोजेको हो अहिलेसम्ममा। अब एकछिन ब्रेक टाइम लिनु पऱ्यो, किन भन्दाखेरि त्यहाँ अब यो सोध्नै पऱ्यो क्या, यो पछाडि स्पिकर यत्रो ठुलो डल्लो छ, अनि मान्छेहरू प्रायः जस्तो चाहिँ हाम्रो एयरपोर्ट जाने आउँछ नि त होइन। एयरपोर्ट जाँदाखेरि ऊ नै नहुने कि यो सामान राख्नु नमिल्ने कि, अघि पनि सामान लिएर आएको थियो, हुन त सामान नलगेकै राम्रो हो हुनु चाहिँ, तैपनि अब कहिलेकाहीँ यस्तै हो, सामान बोकेर पनि हिँड्नु पऱ्यो नि त, सधैँ काम हुन्छ भन्ने छैन। ल साथीहरू अब चाहिँ घर जाने बेला भयो होइन, आज अलिक छिटो जान लाग्यो, भर्खर 6 बज्दैछ। अब 6 बजे पनि अँध्यारो हुने भएछ है। आजभोलि बिहान बेलुका चाहिँ चिसो चिसो हुन थालेछ। आज मलाई अलि मुडै लागेन कि यो अस्ति हिजोदेखि भनौँ न, अस्ति मोबाइल बिग्रेदेखि त्यति काम गर्ने मुडै आएको छैन भने त्यो के गर्ने गर्ने जस्तो भइरहेछ होइन। अनि आज 6000 कमायो, जस राम्रै भयो, आज एकदम राम्रो भयो। अब दसैँ यो फर्किने मान्छेहरू इनफ छ अहिले, टिप नपाउने होइन, आज टिप पाउँछ राम्रो गऱ्यो भने आज 8000 कमाउँछ। अब अझै 8 बजीतिर घर जान्थ्यो अरू बेला, आज चाहिँ मलाई अलि मुडै फ्रेस छैन कि त्यो मोबाइल बिग्रेर के गर्ने गर्ने जस्तो भएर यहाँ अब मोबाइल किन्ने कि त्यही बनाउने कि खै, बनाउनु त दिएको, अब अर्को ठाउँमा फेरि एक ठाउँमा छोड्दै थिएँ, त्यो मान्छेले पनि फोनै उठाएन भने न्यु रोडमा जानुपर्ने, आज चाहिँ जान्न, अब होस् न्यु रोड जान्न। अनि त्यहाँ एउटा भाइको नम्बर पनि ल्याएको छु, त्यो भाइलाई फोन गरेर सोध्नु लाउनु पर्ला नभए। अब साथीहरू सबैलाई धन्यवाद है, आजको दिन पनि धेरै राम्रो भयो। अब 6000लाई त्यही 300 200 कम होला, 200 कम छ, गऱ्यो भए त सकिन्थ्यो, तर अब होस्, अब घरतिर जान्छु, नुहाइ धुवाइ गर्छु होइन, लुगासुगा पनि धुनु छ अलिकति, बाबुको लुगा मेरो होइन, बाबुको लुगाहरू धुनु छ, त्यहाँ गएर लुगासुगा धोएर चट्ट बस्नु पऱ्यो। आज अलिकति फ्रेस हुनु पऱ्यो क्या, कहिल्यै बसेको छैन हेर्नु त, 4-5 महिना हुन लागिसक्यो। त्यो अस्ति आन्दोलन, त्यो जेनजीहरूको आन्दोलनको बेलामा चाहिँ 5-6 दिन बसियो है, त्यसपछि फेरि ननस्टप गरिरहेछ। त्यही पनि अलिकति कस्तो हुँदो रहेछ कि ऋण भइसकेपछि गर्नु मन लाग्ने हुँदो रहेछ, टेन्सन धेरै हुँदो रहेछ होइन, अब कसरी तिर्ने भन्ने जस्तो हुँदो रहेछ। हुन त अब तिर्ने पैसा त अलिअलि जम्मा त गरिसक्यो होइन, त्यही पनि अझै टेन्सन हुँदो रहेछ, अलि पछिलाई पनि जम्मा गरेर राखौँ भन्ने जस्तो नै हुँदो रहेछ कि। अब यो करहरू छ, के के हुन्छ होइन, त्यसको लागि पनि अब एक्स्ट्रा चाहिँ राखिरहनु पऱ्यो कि। यो खासै युट्युबबाट नि त्यस्तो अर्निङ हुँदैन नि त, सोचेको जस्तो चाहिँ हुँदैन होइन, त्यही भएर अब 5-6 महिना लाग्छ 15,000 आउनलाई पनि, त्यही भएर झ्याउ लाग्छ कि यो युट्युब पनि नगरौँ नगरौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। अब त्यही पनि अब आइरहेछ भन्ने हुन्छ, कुनै दिन अब अलिकति राम्रो भइदियो भने फेरि हुन्छ कि जस्तो पनि आश हुन्छ, त्यही भएर गरिरहेको छु होइन। अब हेरौँ, अब 1-2 वर्ष गरौँ, जबसम्म यो ऋण हुन्छ नि, अब चलिहाल्यो भने चलिहाल्यो, चलेन भने ठिकै छ, ऋण हुन्जेलसम्ममा चाहिँ गर्नु पर्ला। अब मैले यसो हिसाब गरेको 3 वर्ष जति लाग्छ कि 17,500 तिर्नलाई, हेरौँ अब 3-4 वर्ष लाग्छ होला, किनकि 18%ले चाहिँ मलाई ब्याज व्यक्तिसँग लिएको, त्यही भएर 18% छ।
एक दुई वर्षपछि म सहकारीमा सार्छु। यो अहिले 17,50,000 लिँदाखेरि चाहिँ अलिक झन्झट रहेछ कि, झन्झट रहेछ। अनि कति महिनाको 52-55 हजार कति बुझाउनु पर्ने, फेरि बुझाएन भने फेरि फाइन हान्छ, के के गर्छ। त्यही भएर मैले अहिले सहकारीमा नहालेको कि, मान्छेसँग भयो भने मान्छ नि त होइन, यति तिर्छु है भन्दाखेरि हुन्छ भन्छ कि। त्यही भएर व्यक्तिसँग ल्याएछ। जब 15 लाखमा झर्छ, 14-15 लाख भनौँ न, एक दुई वर्ष गरौँ, अनि एक दुई वर्षपछि चाहिँ सहकारीतिर जानुपर्छ। जो सहकारीको नाममा राख्ने, सहकारी र मेरो नाममा। ल साथीहरू, भोलि भेट्छु। यस्तै हो जीवनमा, जति गरे पनि पुग्दैन, जति गरे पनि के हो के हो, अचम्मै लाग्छ मलाई। अस्ति न थोरै गर्दा पनि पुगिरहेको थियो, अहिले यत्रो धेरै गर्दा पनि पुग्दैन। आखिर जीवनमा यस्तै हो रहेछ, जति गरे पनि केही नहुने रहेछ। ल साथीहरू, आज चाहिँ अलिक छिटै जानु पऱ्यो, होस् नगर्ने आज।